आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनजीव र हट न्युज र साथमा छु म गोविन्द नागिला। दर्शकवृन्द, हिजो अर्थात् 82 माघ 19 गते निर्वाचन आयोगले एउटा यस्तो निर्णय सार्वजनिक गर्यो जसका कारण धेरै पार्टीहरूको मुटु नै हल्लिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको संसदीय चुनावका लागि दलहरूले बुझाएको समानुपातिक बन्द सूचीबाट 75 जना सांसदहरूलाई निर्वाचन आयोगले हटाइदिएर समानुपातिकमा पठाउने पार्टी र छान्ने नेताहरूलाई ठुलो झड्का नै दिएको छ। नेपाल अधिराज्यको संविधान 2072 को धारा 84 अनुसार पिछडिएका वर्ग, राज्यमा आफ्नो पहुँच पुर्याउन नसकेका जनजाति, अल्पसंख्यक, मधेसी, महिला, थारू आदिलाई समावेशी प्रतिनिधित्व गर्न कुल सदस्य सङ्ख्याको 40% समानुपातिक सदस्य बनाउनु पर्ने व्यवस्था छ। तर प्रायःजसो सबै दलहरूले संविधानको मर्म र भावनालाई कुल्चेर आफ्नो परिवारका श्रीमती, छोरी, ज्वाइँ, दाजुभाइ आदि आदिलाई पठाउँदै आएका छन्। यसरी पठाउने क्रममा अर्को महत्त्वपूर्ण लुकेको पक्ष चाहिँ के छ भने, यदि कुनै व्यक्ति पार्टीको अध्यक्ष वा सभापतिसँग निकट छ वा उसले पार्टीलाई टन्न डोनेसन गर्न सक्छ भने पनि उसँग करोडौँको डिल गरी समानुपातिक उम्मेद्वार बनाउने प्रचलन भित्रभित्रै रहेको समाचार बेला बेला बाहिरिन्छन्। संविधानको मर्म एकातिर र पार्टीको निर्णय वा कार्यान्वयन अर्कातिर जाँदा लक्षित वर्गले आजसम्म समानुपातिक प्रणालीबाट खासै लाभ लिन सकेका छैनन्। यसरी संविधानले प्रतिनिधित्व गर्ने व्यक्तिमा कस्तो योग्यता, क्षमता, नैतिकता आदि हुनुपर्छ भनेर किटेरै भन्दा पनि प्राय पार्टीहरूले अवहेलना गरी मनपरी बन्द सूची पठाएपछि हिजो मात्रै निर्वाचन आयोगले त्यस्ता योग्यता, क्लस्टर, उमेर, नैतिकता, प्रदेश सभामा पहिले नै नाम भएका आदि आदि भन्दै 75 जनाको नाम खारेज गरेर सबक सिकाएको हो। निर्वाचन आयोगको यो निष्पक्ष कदमले अहिले ती दलहरू सोचमग्न देखिएका छन्। विभिन्न प्रलोभन देखाएर पार्टीलाई फाइदा पुग्ने गरी समानुपातिकमा पठाएका कुन कुन पार्टीका सदस्यहरू कस्ता कस्ता अभियोगका कारण खारेजीमा परे त आउनुहोस् जान्न ती मुख्य मुख्य पार्टीका नाम र खारेजीमा पर्नुका कारणबारे पनि थोरै चर्चा गरौँ। नेकपा एमाले समानुपातिक निर्वाचन प्रणालीतर्फको प्रदेश सभाको बन्द सूचीमा पहिले नै नाम कायम रहेको व्यक्ति पठाएको। काङ्ग्रेस प्रदेश सभा समानुपातिक निर्वाचन प्रणाली मार्फत बन्द सूचीमा नाम रहेको। नेपाली कम्युनिस्ट पार्टी प्रदेश सभा बन्द सूचीमा पहिले नै नाम रहेको। जनमत पार्टी ब्याङ्कको कालो सूची अर्थात् ब्ल्याक लिस्टेड भएको। सद्भावना पार्टी ब्याङ्कको कालो सूचीमा परेको। जनमोर्चा ब्याङ्कको कालो सूचीमा परेको। श्रम संस्कृति पार्टी निर्वाचन आयोगले तोकिदिएको जरिवाना नतिरेको आदि आदि छन्। हामीले यी सब पढ्दा सुन्दा माथि उल्लेखित विषय र नाम फिर्ता सामान्य प्रक्रिया जस्तो देखिए पनि यसबाट के प्रष्ट हुन्छ भने हामीलाई 5 वर्षसम्म शासन गर्न र देश बनाउन जाने भनी पार्टीले नाम सिफारिस गरी पठाएका मान्छेहरू कस्ता कस्ता हुँदा रहेछन् प्रष्ट हुन्छ। ल मानौ भर्खर भर्खर जन्मेर पहिलोपल्ट मात्रै यसरी नाम पठाएका नयाँ पार्टीहरूले त भुलवश पहिलो अभ्यासमा त्यति जानेनन् भनेर जनताले चित्त बुझाउलान्। तर थुप्रै पटक यही प्रक्रियामा सहभागी भएका दलहरूले जानाजान यस्ता कार्यहरू गर्नु चाहिँ उनीहरू सिस्टमप्रति कति बेपरवाह हुँदा रहेछन् र कति कानुन मिचेर सत्तामा पुग्न खोज्दा रहेछन् भन्ने प्रष्ट हुन्छ। नत्र ब्याङ्कको कालो सूचीमा परेको, पहिले नै प्रदेश सभामा नाम रहेको, उमेर नपुगेको, निर्वाचन आयोगले तोकिदिएको जरिवाना नतिरेको जस्ता कसुर र अयोग्य व्यक्ति हुँदाहुँदै यसरी नाम पठाएर के गर्न खोजेका हुन् त? यस्ताबाट जनताले कस्तो आशा राख्ने? अब हामी आम जनताले यो त्यो पार्टी नभनिकनै आगामी चुनावमा सबैले सबैलाई खबरदारी गर्नुपर्ने बेला आएको छ। नत्र जुन जोगी आए पनि कानै चिरेको भने चाहिँ हामी नेपालीले पाउने भनेको त्यही 5-5 वर्षमा हुने चुनाव मात्रै हो, अरू केही पाइने छैन भन्दै आजको यस हट न्युजबाट बिदा हुन्छु। हस्त नमस्कार।